गुरु ज्ञानको सक्षमता केवल गुरुको सक्षमताले मात्रै उजागर हुने होइन नि। गुरु ज्ञानको सक्षमतालाई उजागर गर्नको निमित्त या त्यसमा परिणाम निर्मित गर्नको निमित्त शिष्य पनि समर्थ हुन जरुरी हुन्छ र शिष्यले गुरु ज्ञानलाई कुन रूपमा आत्मसात गर्दछ, कुन रूपमा ग्रहण गर्दछ र त्यो ग्रहण गरेको कुरालाई अझ भनौँ शिष्यले गुरुबाट सम्यक रूपमा ज्ञानलाई ग्रहण गरेको छ भने नि त्यो ज्ञानलाई उसले जीवनमा प्रयोग गरेर त्यो प्रयोगबाट के अनुभव गर्दछ? निश्चय पनि गुरु ज्ञानलाई आत्मसात गरेर शिष्यले उपयोग गरिसकेपछि त्यो ज्ञानले शिष्यलाई एउटा रूपान्तरण अवश्य दिन्छ। हो, सत्य यही हो। र तपाई केवल तपाईको जीवनको क्षणभङ्गुर चीज प्राप्त गर्न या तपाईका वासनाले ग्रसित स्वार्थहरू सिद्धि गर्नको निमित्त गुरु ज्ञानको उपयोग गर्नुहुन्छ भने त्यसले तपाईको जीवनमा रूपान्तरण दिँदैन, त्यसले तपाईलाई पण्डित बनाउन सक्दछ। र विगतका शास्त्रहरूको कुरा गर्ने हो भने तिनीहरू पनि त्यस समयका गुरुका ज्ञानहरू नै हुन् र ती ज्ञानहरूलाई तपाईले तपाईको स्मृतिले अध्ययन गर्नुभयो र त्यस उप तपाई पाण्डित्य प्रस्तुत गर्न थाल्नुभयो या तपाईका न्यस्त स्वार्थहरू त्यो ज्ञानको माध्यमबाट पुरा गर्न थाल्नुभयो भने त्यसले तपाईलाई पण्डित बनाउँछ, त्यसले तपाईलाई समर्थ शिष्य बनाउँदैन नि। हो, यति बेला म पावन सद्गुरु ओशोलाई सम्झिरहेको छु। मैले सुनेको छु सद्गुरु ओशोका धेरै विरोधीहरू छन् र स्वयं सद्गुरुले भन्नु पनि भएको छ, मेरो विरोध हुनेवाला छ, हुन्छ, भएको थियो, हुन्छ, अझै अगाडि पनि हुन्छ। किनभने ओशोले त्यो झुटलाई, धर्मको नाममा हुने त्यो पापलाई यसरी मटियामेट बनाइदिनु भएको छ नि। हो, जेलाई व्यक्ति अथवा बहुसंख्यक साम्प्रदायिक मानिसहरू धर्म मान्छन् नि, त्यसलाई त ओशोले अस्वीकार मात्रै गर्नु भएन। तथाकथित धार्मिक व्यक्तिहरू र तिनीहरूले आफूलाई धार्मिक बनाए बापत जुन अहंकार निर्मित गरेका छन्, त्यो अहंकार त मटियामेट हुन्छ, त्यसलाई धक्का लाग्छ र व्यक्ति जीवनमा सबसे नाराज त्यति बेला हुन्छ जति बेला उसको अहंकारमा धक्का लाग्छ अथवा उसले जे चिजलाई महान भनेर अहंकार निर्मित गरिरहेको हुन्छ नि, त्यो चिजलाई समर्थ गुरुले आफ्नो ज्ञान, आफ्नो जीवन दर्शन र तर्कको माध्यमबाट गलत सिद्ध गरेपछि त्यस्ता संकीर्ण मानिसहरूको लागि समर्थ गुरु शत्रु नै त हुन्छ। र यो क्रम बुद्धको समयमा थियो, यो क्रम अनेक बुद्ध पुरुषहरूको समयमा थियो। हो, तपाई गुरुको अनुभवको माध्यमबाट प्राप्त भएको ज्ञानलाई तपाईको वासना पूर्ति गर्न प्रयोग गर्नुहुन्छ भने पनि नि तपाई त्यो ज्ञानको वास्तविक हकदार बन्नुहुन्न। त्यो ज्ञानले तपाईलाई निश्चय पनि पण्डित नै बनाउँछ कि जस्तो मलाई लाग्छ। तपाईलाई यति सतहमा त्यो ज्ञानले दौडाउँछ नि, तपाई त्यो गुरुको मकसद के हो त्यसबाट यति दूर लैजान्छ नि, तपाई केवल भड्किनुहुन्छ। र जो व्यक्ति जुन कारणबाट भड्किन्छ नि, उसले सत्य जान्दछु भन्ने दाबी गर्दछ तर सत्य जान्दैन हो। र जबसम्म तपाईँ सत्य जान्नुहुन्न नि, तपाईँको सत्य बताउने प्रखरता प्रबल बन्न सक्ला, तर त्यसको तालमेल तपाईँको जीवनमा मेल खाइरहेको हुँदैन। र यो कुरालाई देख्न, यो कुरालाई स्वीकार्न पनि तपाईँले तपाईँको सम्यक चेतनालाई प्रबल बनाउन जरुरी छ। तपाईँ गुरु ज्ञानको आत्मसात सम्यक दृष्टिबाट गर्नुहुन्छ भने मात्र तपाईँ त्यसको सही उपयोग गर्न सक्नुहुन्छ र त्यो सम्यक आत्मसात गरेको ज्ञानको माध्यमबाट तपाईँलाई समग्र रूपान्तरण मिल्छ, म यो भनिरहेको छैन। तपाईँलाई एउटा इसारा मिल्छ, तपाईँ अगाडिको आध्यात्मिक यात्रा गर्न सक्नुहुन्छ।